नमस्कार, गुड मर्निङ, गुड मर्निङ। स्वागत छ यहाँहरू सबैजनालाई WLS रिसर्चको फेसबुक पेजमा जुम अनलाइनमा जोडिँदै विगत 141 हप्ता अगाडिदेखि निरन्तर रूपमा हरेक बुधबार बिहान 8, 8:15 बजेदेखि शिक्षा र सिप कार्यक्रम लिएर लाइभ आउन लागेको आज 141 हप्ता भइराखेको छ।
नमस्कार नमस्कार नमस्कार।
आजको कार्यक्रममा पनि म कार्यक्रम सञ्चालक कोच नेवल किशोर चौधरीको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु।
नमस्कार, स्वागत छ।
यो शिक्षा र सिप कार्यक्रम निरन्तर रूपमा हाम्रो समुदाय, हाम्रा समाजका विद्यार्थी भाइ बहिनीहरूदेखि लिएर हाम्रा समाजका हरेक व्यक्तिहरूलाई एउटा इन्सपिरेसन मिलोस्, मोटिभेसन्स मिलोस्, अथवा हामी आफूसँग भएको ज्ञान, सिप, नलेज यो प्लेटफर्म मार्फत सेयर गर्न सकौँ, त्यो उद्देश्यका साथ निरन्तर रूपमा लाइभमा आइराखेका छौँ र समय समयमा हाम्रो समाजमा, हाम्रो समुदायमा भएका विशेष व्यक्तित्वहरूलाई निम्तो दिएर गेस्टको रूपमा उहाँहरूसँग प्रत्यक्ष कुराकानी पनि गर्ने गरेका छौँ। आउनुहोस्, आजको शिक्षा र सिप कार्यक्रममा पनि हामीसँग विशेष अतिथि हुनुहुन्छ। उहाँसँग हामीले आजको शिक्षा र सिप सम्बन्धी विशेष कुराकानी गर्नेछौँ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला, मन पर्दैछ सेयर गर्नुहोला, लाइक गर्नुहोला भन्ने पनि अनुरोध गर्दछु। र आजको यो 141औं एपिसोडको शिक्षा र सिप कार्यक्रमको गेस्ट हुनुहुन्छ उहाँ शिक्षा क्षेत्रमा निकै अगाडिदेखि लाग्नुभएको म्याथमेटिक्स टिचर र स्कुलमा खेलकुद सम्बन्धी खेलकुदको टिचर पनि हुनुहुन्छ। त्योभन्दा पनि बढी हामी सामान्यतया के हुन्छ भने एउटा पेसा भइसकेपछि अरू कुराहरूप्रति त्यति धेरै चासो नराख्ने, मतलब नराख्ने, तर उहाँको बारेमा कुरो गर्दाखेरि राजनीतितिर पनि चासो राख्ने, समाजसेवातिर पनि चासो राख्ने र विशेष गरेर पत्रकारितातिर 2062 सालदेखि पत्रकारितामा पनि अगाडि बढ्नुभएको, थारू पत्रकार महासङ्घको सप्तरी जिल्लाको संस्थापक अध्यक्ष भइसक्नु भएको, एनजिओ आइएनजिओहरूमा सक्रिय भूमिका निर्वाह गरिराख्नु भएको र अहिले भर्खरै उहाँ कार्यरत स्कुलको कुरो गर्दाखेरि सिंहदेवी मावि कन्काई झापामा मावि टिचरको रूपमा, म्याथ टिचरको रूपमा हुनुहुन्छ। त्यस्तै गरेर उहाँ समाजसेवामा त्यतिकै अगाडि मदैत रिङ इन्टरनेसनल नेपालका कार्यवाहक अध्यक्ष हुनुहुन्छ। धेरैजनाले सायद थारू कम्युनिटीका यता सप्तरीतिरका मान्छेहरूले चिन्नु पनि हुन्छ। उहाँ हुनुहुन्छ शम्भुनाथ नगरपालिकाबाट रामबहादुर चौधरी सर, र आफ्नो उहाँले फेसबुकमा टाइटल आरबिसी उमाकान्त भनेपछि उहाँको के भन्छ अरे त्यो निकनेम भनेको होइन, उमाकान्त पनि हो। सो पहिलादेखि नै WLS रिसर्चलाई फलो गर्दै उहाँले हेर्दै पनि आउनुभएको हो। उहाँसँग अस्ति मसँग कुरो गर्ने मौका जुरियो र मैले इन्भाइट गरिहालेँ, हुन्छ नि त सर आउँछु पनि भन्नुभयो र आज हामी गफ गर्ने मौका पाइराखेका छौँ। हेरौँ उमाकान्त सरसँग, सरी रामबहादुर चौधरी सरसँग विशेष गरेर अहिलेका विद्यार्थी भाइ बहिनीहरू स्कुलको शिक्षा, उहाँ टिचर हुनुहुन्छ, स्कुलमा विद्यार्थीहरूलाई पढाउनुहुन्छ, कतिको पहिलाको भन्दा जुन बेलामा हामी पढ्दै थियौँ नि 4-5 क्लास अथवा 8-9 क्लास जुन क्लासलाई पढाउँदै हुनुहुन्छ त्यो बेला आफूलाई कम्पेयर गरेर हेर्दाखेरि त्यति बेलाका टिचरहरूलाई बढी चुनौती थियो कि आजका टिचरहरूलाई बढी चुनौती छ होइन? त्यति बेला सहज थियो, ती कुराहरूको विषयहरूमा रहेर पनि कुरोकानी गर्नेछौँ। आज जुन किसिमले यो टेक्नोलोजी सबै कुराहरूको विकास भइराखेको छ, यो अवस्थामा हाम्रो शिक्षा प्रणाली कतातिर गइराखेको छ, ठिकै डाइरेक्सनमा गइराखेको छ कि उहाँलाई लागेको अनुभवहरूका बारेमा साटासाट गर्नेछौँ। सो सबैभन्दा पहिला आउनुहोस्, स्वागत गरौँ आजको गेस्ट, आजको पाहुना हाम्रो रामबहादुर चौधरी सरलाई। मैले भनिसकेँ उहाँ टिचर हुनुहुन्छ। स्वागत छ रामबहादुर सर।
अब बाँकीको आफ्नो परिचय आफैले पनि दिँदै सरले विशेष गरेर, ओहो उहाँको काटिनु भयो, कुनै विशेष केही नेट सेट गएको हुनसक्छ। म उहाँको बारेमा त्यसो भए उहाँ आउनु भएपछि उहाँलाई लिन्छु नै। त्यतिन्जेल यहाँहरू पनि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने कृपया सेयर गर्नको लागि अनुरोध गर्दछु। र हामी यो शिक्षा र सिप कार्यक्रम निरन्तर रूपमा हरेक हप्ता बुधबार 8 बजेदेखि 8:15 बजे, नर्मली 8:15 बजेदेखि गर्दै आएका थियौँ, बिचमा 8 बजे पनि भयो। कोही बेला प्राविधिक कारणहरूले गर्दाखेरि हामी थोरै ढिलो भइदिन्छ। आज पनि केही ढिलो हुन गयो र अहिले मैले गेस्टलाई बोलाउँदै लाग्दाखेरि थोरै टेक्निकल गडबडी भएको छ, उहाँ छुट्टिनु भएको छ। उहाँ आउनु हुने बित्तिकै म फेरि उहाँसँगको संवादलाई निरन्तरता दिन्छु। र यहाँहरू को को कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। यहाँहरूले हेर्दै हुनुहुन्छ WLS research आजभन्दा 4 वर्ष, झन्डै 4 वर्ष हुन लाग्यो, 2019बाटै जब कोभिड सुरु भयो, कोरोना सुरु भयो, हाम्रो mentor life coach strategist Sushil sir फेसबुकमा आउनु भएर आफूलाई लागेको कुरा, अनुभवहरू साटासाट गर्न थाल्नुभयो र हाम्रो समुदायलाई इम्पावर गर्नको लागि उहाँले जानेको स्ट्राटेजी, उहाँले जानेको टुल्सहरू सेयर गर्न थाल्नुभयो हामीसँग। र लिडरसिप, पब्लिक स्पिकिङको अभ्यास गर्दै विशेष गरेर प्राकृतिक स्वास्थ्य, नेचुरल हेल्थलाई प्रायोरिटी दिएर हामी मेडिटेसन, योग, विद्यार्थी भाइ बहिनीहरूलाई किड्स ह्याबिट बिल्डिङ सेसन साँझको बेलामा, अब अमेरिकामा मर्निङ हुन्छ बिहानको बेला, नेपालको साँझको बेलामा विद्यार्थी भाइ बहिनीहरूलाई राखेर गर्दै आयौँ। अहिले त्यो विद्यार्थी भाइ बहिनीहरूको ह्याबिट बिल्डिङ सेसन बिहान 6 बजेदेखि 7 बजेसम्म 1 घन्टा निरन्तर पनि गर्ने गरेका छौँ। त्यसबाहेक लिडरसिप पब्लिक स्पिकिङको अभ्यास हामीले यही फोरम मार्फत, अनलाइन मार्फतै सिकेर आज यो कार्यक्रमहरू सफल बनाइराखेका छौँ। यो कार्यक्रम शिक्षा र सिप कार्यक्रम बाहेक मैले शनिबार साँझ 7 बजेदेखि 8 बजेसम्म हरेक शनिबार धेरै एपिसोड थारू भाषामा चैटसार कार्यक्रम चलाउँदै आएको थिएँ, जुन चैटसार कार्यक्रम अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरूले अङ्ग्रेजी भाषामा त्यही समयमा साँझको 7 बजेदेखि 8 बजेसम्म चैटसार कार्यक्रम पनि गर्दै आएको छ। आउनुहोस्, रामबहादुर सर फेरि जोडिनु भएको छ, उहाँको टेक्निकल केही इस्यु भएको थियो, उहाँलाई स्वागत गरौँ। सरको अनम्युट छ, अनम्युट गरेर अब सरले आफ्नो परिचय र हामी विशेष गरेर WLS रिसर्चलाई कसरी लिँदै हुनुहुन्छ आफ्नो कुरो सुरुमा राख्नु र स्वागत छ रामबहादुर सर।
हजुर, एकदम नमस्कार, गोरलाई चाहिँ धन्यवाद एकदम। तपाईँले मलाई यसो होइन यो आजको यो WLS रिसर्चको अब यहाँ म लाइभ फेसबुक मार्फत र कुनै कुनै जुम मिटिङमा चर्चामा पनि उपस्थित भइरहेको थिएँ र त्यही फ्लो गरिरहँदाखेरि तपाईँले मलाई एउटा संजोगवश होइन एउटा भाग्यले हाम्रो चाहिँ म पनि तपाईँहरूको हितैषी र शुभचिन्तक भएको नाताले जुन मलाई आज गेस्टको रूपमा निम्त्याउनु भयो र यसको लागि योग्य सम्झिनु भयो। सर्वप्रथम त नवलजीलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम म आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम रामबहादुर चौधरी हो र निकनेम उर्फ उमाकान्त पनि भनिन्छ गाउँघरमा। मेरो घर सोमनाथ वार्ड नम्बर 3 डङ्गराही टोल पर्छ, ट्राफिक बजार भन्दा पनि हुन्छ। र म चाहिँ यो शिक्षण पेसामा आबद्ध छु अहिले। योभन्दा अगाडि म यहाँ सानैदेखि नै कक्षा 8 कक्षादेखि नै म चाहिँ शिक्षण पेसामा आबद्ध थिएँ। भन्दाखेरि बुवाले पसल गर्नुहुन्थ्यो र म पसल पनि गर्थेँ र 8 क्लाससम्म विद्यार्थीलाई ट्युसन पनि पढाउँथेँ। त्यही आफूले ट्युसन पढाउँदै पढ्दै ट्युसन पढाउँदै पढ्दै मैले कार्यक्रममा छु अगाडि बढ्दै गएँ। अनि त्यसपछि 2059 सालमा एसएलसी पास भएँ। त्यसपछि विभिन्न श्री बुद्धिलाल विद्यामन्दिरबाट मैले 11-12 म्याथ लिएर इङ्ग्लिस लिएर आइएड गरेँ र त्यही दौरान मैले पत्रकारिता ट्रेनिङ लिन पाएँ र सँगसँगै मेरो टिचिङ लाइन र पत्रकारिता सँगसँगै अगाडि बढ्यो त्यतिखेर। र अहिले म चाहिँ यहाँ झापामा कार्यरत छु। झापाको कन्काई नगरपालिका वार्ड नम्बर 4 मा पर्ने टेक्रा गाउँमा सिंहदेवी माविमा म अहिले चाहिँ स्थायी टिचर भएर कार्यरत छु र यहाँको म्याथ टिचर र स्पोर्ट टिचर पनि हुँ। र यहाँ आउनुभन्दा अगाडि म ओखलढुङ्गामा 10 वर्ष मावि राहत कोटामा काम गरेँ र यो ओखलढुङ्गा आउनुभन्दा पहिला म पत्रकारिता 62 देखि 65 सालसम्म 3 वर्ष मैले न्युज टुडे पत्रिकामा पत्रकारिता गरेँ भने एफएम ट्रेनिङ लिएर समाज एफएम पनि संवादको रूपमा संवाददाताको रूपमा काम गरेँ। र यसो हेर्दाखेरि सम्झौता नेपाल र युएसआइडीको आयोजनामा तराई इङ्गेजिङ एउटा कन्फ्लिक्ट जुन थियो द्वन्द्व समाधान, त्यसभित्र मैले चाहिँ क्लस्टर प्रमुखको रूपमा एनजिओभित्र पनि काम गरेँ। र पत्रकारिता गरिरहँदाखेरि मैले दुई त्यहाँको सरलाई भन्नुभएको थियो थारू पत्रकार महासङ्घ होइन, त्यो चाहिँ अनिज हो पहिला थियो, अहिले चाहिँ फोनिज भएको छ। आदिवासी जनजाति पत्रकार महासङ्घ
जान त जल्दी।
सप्तरीको संस्थापक अध्यक्ष हामी त्यतिखेर आदिवासी जनजाति सेवा केन्द्र त्यहाँ ट्राफिकमा थियो र त्यहाँ त्यतिखेरको एनजिओ फेडको अध्यक्ष रमान्द लेखीज्यूको आयोजनामा पत्रकारिता ट्रेनिङ भएको थियो र त्यहाँबाट ट्रेनिङबाट निकै पत्रकार प्रडक्ट भएपछि हामी एउटा चाहिँ मिटिङ बसेर आदिवासी पत्रकार समूह बनायो र त्यतिखेर नै पहिलो सप्तरीमा चाहिँ आदिवासी पत्रकार गठन भयो। र त्यो हुँदै मैले अहिले पत्रकारितामा चाहिँ त्यति चाहिँ फर्मल रूपमा छैनौँ, साथीहरूसँग चिनाजानको कहिलेकाहीँ समाचार हामी पेस गर्ने गर्छौँ, दिने गर्छौँ। र यहाँ स्पेसल अब सरकारी जागिरै भइसकेपछि त्यो विषयवस्तु अहिले मेरो गौण भएको छ। र स्पेसल म अहिले चाहिँ एउटा शिक्षकको रूपमा गणित विषयको रूपमा कार्यरत छु र गणित विषय भन्दाखेरि म एउटा गणित शिक्षा परिषद जस्तै इङ्ग्लिसको नेल्टा भयो जस्तै गणितको पनि एमइसी छ र त्यसको म लाइफ मेम्बर र पश्चिम प्रदेश। र अहिलेको सन्दर्भमा वास्तवमा हामीले यो शिक्षा क्षेत्र हुन त अहिलेको भन्छ नि नेपालमा एजुकेसन सिस्टम चाहिँ एजुकेसन बिनाको सिस्टम र सिस्टम बिनाको एजुकेसन चलिरहेको छ र पनि हामीले चाहिँ राज्यले दोष दिनुभन्दा पनि हामीले चाहिँ के कति आफ्नो तर्फबाट गर्न सक्छौँ एउटा शिक्षक भएको नाताले हामीले आफ्नो भएको ज्ञानको होइन राज्यले दिएको सुविधामा रहेर हामीले चाहिँ आफ्नो भएको भित्र भएको नलेज है विद्यार्थीले चाहिँ कसरी डेलिभर गर्ने त्यसमा चाहिँ धेरै अर्थ राख्दो रहेछ। मैले चाहिँ यो भनिरहँदाखेरि पहिलो म चाहिँ ठुलो र महान व्यक्ति भन्नुभन्दा पहिला असल हुन सिक्न जरुरी छ। असल बन्न कसरी चाहिँ असल व्यक्तित्व बन्ने र कसरी चाहिँ कस्तो व्यक्तिले असल बन्ने भनेर म असल शब्द मैले चाहिँ मेरो डायरीमा असल शब्दको यसरी परिचय दिएको थिएँ। जस्तै कि असल यहाँ तिनवटा वर्ड छ र जसमा मैले प्रत्येक अक्षरबाट तिन तिनवटा लिएर 9वटा चाहिँ गुण लेखाएको छु। जस्तै कि असल, जस्तै अध्ययनशील, सहनशील, लगनशील। फेरि अबाट अनुशासित, अनुभवी, सबाट सहनशील, सकारात्मक सोच, सहयोगी भावना, लबाट लगनशील र लय लयमा नलाग्ने है, लपसको चक्करमा नपर्ने, यी गुणहरू भएको व्यक्तिलाई नै हामी असल भन्न सक्छौँ है। एउटा चाहिँ धनी व्यक्ति चाहिँ एउटा गरिब व्यक्ति पनि असल हुन सक्छ भने धनी व्यक्ति असल नहुन पनि सक्छन्। त्यस कारण हामी धनी ठुलो व्यक्ति हुँदा पनि असल एउटा चाहिँ मानव भएर एउटा मानवतालाई कसरी कायम राख्ने भन्ने मेरो चाहिँ विशेष जीवनको मोटो रहेको हुन्छ। र यसमा आजको एपिसोड विशेष गरेर 141 एपिसोड यो शिक्षा र सिप एजुकेसन एन्ड स्किल सम्बन्धी भएकोले म परिचय म सकेँ। अब सर फेरि आउनुभयो। नेवल किशोरजी, अब के हामी यसरी वान वे जाने कि यसो बिचमा क्रस क्वेसन गर्दै के कसो गर्छ?
एकदमै एकदमै धेरै राम्रो सरले परिचय दिनुभयो।
त्यसपछि चाहिँ अब लिभरपुल त्यतिखेर बोर्डरै थियो।
धेरै धन्यवाद रामबहादुर सरलाई। आज हामी रामबहादुर सरसँग कुरो गर्ने मौका पाएका छौँ।
त्यो बोर्डर कटेपछि चाहिँ अब काठमाडौँ गएँ।
यो कार्यक्रमको मुख्य उद्देश्य नै हाम्रो समुदाय, हाम्रो समाजका विद्यार्थीहरूलाई इन्सपायर गर्नु पनि हो।
काठमाडौँ गएपछि चाहिँ अब त्यहाँ बसाएपछि सुगर फास्टिङमा चाहिँ
किनभने हामी पढेर आउँदै गर्दा यो बेलासम्ममा जुन अनुभव बोकेर आयौँ, कति कुराहरू थाहा हुँदा हुँदै पनि गरेनौँ र त्यो नगर्दाखेरि हामीले जुन दुःख पाइराखेका छौँ नि, त्यो आउने पुस्ताका विद्यार्थीहरूले नपाओस् भनेर कति कुराहरू भन्नै पर्ने कुराहरू रामबहादुर सरले राख्नुहुन्छ।
110 हुनुपर्ने, अहिले चाहिँ 157 फास्टिङमा। अनि त्यो खाँदाखेरि चाहिँ गर्दाखेरि चाहिँ 160 हुनु 67 हुनुपर्नेमा
मैले अघि नै भने नि, स्पेसली तपाईँले हामीले पढ्दै गरेको बेलाको स्कुलको अवस्था र अहिलेको अवस्थामा के के चुनौती, कस्तो छ च्यालेन्ज, के के फरकहरू आएको जस्तो लाग्छ, सरले आफ्नो तरिकाले आफूले गरेको अनुभवहरू राख्दा पनि हुन्छ।
120। र कोलेस्ट्रोलको पनि समस्या थियो। कोलेस्ट्रोलको त्यो उयसको त्यो लक्षण हेर्दाखेरि चाहिँ अब कुर्सीमा पिसाब लाग्ने, त्यो जहाँसम्म चाहिँ दुख्ने चाहिँ
एकदमै स्वागत छ सर, त्यहीबाट कुरो अगाडि बढाउन।
हुन्छ सर, बेला बेलामा चाहिँ क्वेसन पनि क्रस गर्नु, किनभने त्यो दोहोरो हुँदा राम्रो हुन्छ सर होइन। त्यो चाहिँ यो यहाँ चाहिँ डिस्टर्ब छैन, तपाईँ पनि डिस्टर्ब छैन भने तपाईँ पनि अनम्युटमै बस्नुहोस् क्या, अलि राम्रो हुन्छ है सर। ल
थोरै यहाँ ब्याकग्राउन्डमा अलिकति अरू आवाजहरूले डिस्टर्ब गर्ने भएको हुनाले मात्रै म्युट
गर्ने अनि अब
ए
गरिराखेको छु।
कोलेस्ट्रोल चाहिँ लाग्यो।
हुन्छ, ए
सो सरले कन्टिन्यू गर्दा नै हुन्छ, मलाई सोध्नु पर्यो भने एकदमै भन्नुभयो हुन्छ है।
त्यो लगाएपछि अलिकति हिँड्नु
ए ल ल सर ल। वास्तव तपाईँको अब पहिलो प्रश्न भन्दाखेरि वास्तवमा हामीले चाहिँ शिक्षा लिँदाको होइन सिस्टम र अहिले चाहिँ र अहिले भर्खर यसपालि चाहिँ हाम्रो यो कोर्स पनि अहिले चेन्ज भएको छ।
त्यो
2076देखि 2080सम्ममा हाम्रो चाहिँ यो होइन चेन्ज गरिसक्नु पर्ने अवस्थामा ठ्याक्कै यसपालि चाहिँ 10मा 8मा र 5मा टेक्स्ट बुक चेन्ज भएसँगै एउटा चाहिँ पूर्ण रूपमा एक जग्गा कोर्स परिवर्तन भइसकेको छ। हाम्रो बखतमा सर के थियो भने नि, अहिले म जब यति बुझिसकेपछि त्यतिखेर त अब छुट्याउन सक्दैन थिएँ, हाम्रो कोर्स नै राम्रो थियो, त्यही आधारमा पढेर अगाडि बढ्यो। र अहिले चाहिँ यसो कम्पेयर गर्दाखेरि तुलनात्मक रूपमा अहिलेको विषयवस्तु र जुन टेक्स्ट बुकमा अलिक सुधार गरिएको देख्दाखेरि नि धेरै चाहिँ व्यवहारिक छ, व्यवहारिक पक्षमा चाहिँ धेरै जोड दिएको छ। हाम्रो पक्षमा चाहिँ सरहरूले चाहिँ हामी सबै सर्वे कुरा चाहिँ होइन गुरुमा समर्पित हुन्थ्यो, गुरुले चाहिँ कोर्समा टेक्स्ट बुकमा भएको कुराहरू लेखाएको कुरालाई हामी चाहिँ सर्वस्व मान्थ्यौँ। अहिले त धेरै फरक छ सर। अहिले त हामी के पढ्दैछौँ अपडेट भएर गएन भने विद्यार्थी हामीलाई चाहिँ त्यही सानो सर यो त्यस्तो यसको परिभाषा पहिल्यै रटेर अथवा कतै सर्च गरेर गुगलबाट होइन आइसिटीको जमाना छ नेटबाट सर्च गरेर अहिलेको हामी चाहिँ के पढाउँदैछौँ त्यसको बारेमा पहिला अपडेट धेरै हुनुपर्दो रहेछ होइन। पहिला त सरले चाहिँ धेरै जान्दछस् भन्दाखेरि चुप लाग्नु पर्थ्यो, अहिले चाहिँ त्यो अवस्था छैन। कोर्स मलाई चाहिँ पहिलाभन्दा धेरै व्यवहारिक छ सर।
अहिले त च्याट जिपिटीको जमाना आयो, टिचर भन्दा अगाडि नै विद्यार्थीहरूले एन्सर हेरिसकेका हुन्छ होइन।
हजुर हजुर अहिले हामी पुरानो जमानामा एउटा चाहिँ एक तरिकाले तयार भएर आयो भने काम छैन सर।
कति कुराहरू के छ, के लाग्छ रामबहादुर सरलाई, विद्यार्थीहरू यो जुन टेक्नोलोजीको विकास भएको छ, जुन अनुसार हामीले लाई जति सजिलो बनाइदिएको छ, त्यसलाई विद्यार्थीहरूले प्रयोग गरिराखेको छ त रियलमा सदुपयोग गरिराखेको?
र कोर्स हजुर हो, यो कुरा चाहिँ एकदम मार्मिक प्रश्न सोध्नुभयो, किनभने त्यो चाहिँ हाम्रो अहिलेको जुन छ नि जति सुविधा मोडर्न सुविधा दिएको छ त्यसलाई चाहिँ अब सुपट्टि चाहिँ गर्दाखेरि एकदम राम्रो छ, तर मलाई लाग्दैन कि 90% विद्यार्थी त्यसलाई चाहिँ सही सदुपयोग गरिरहेका छन्, तर एकदम कम विद्यार्थी अथवा कम अभिभावक अथवा कम विद्यालय अथवा कम चाहिँ यसको गाइडेन्स कम भएर होला कि होइन। हामीले चाहिँ जति त्यसको हामीले जस्तै पढाइ सम्बन्धी कुरा गर्दाखेरि अब 9, 10 को कोर्सहरू सबै अहिले युट्युबमा छ होइन। हामीले चाहिँ तर चाहिँ विद्यार्थीहरूले त्यो कति हेरिरहेछ त, त्यसलाई कति टाइम दिइरहेको छ त, त्यो एकदम कम पाइरहेका छौँ। जब कोर्स अहिले एकदम व्यवहारिक छ, तपाईँको अहिले प्रोजेक्ट वर्कमा आधारित छ हरेक। अहिले म्याथ म पढाइदिँदाखेरि सर पहिलाको म्याथ र अहिलेको म्याथमा धेरै मैले चाहिँ होइन फरक पाएको छु। पहिलाको म्याथमा सिधै हल गर भन्थ्यो, त्यही भएर पहिलाको साथीहरूले धेरै म कतै कतै फेसबुकमा देखेँ A plus B whole square हामीले पढाएको के काम लाग्छ त भन्दाखेरि त्यो चाहिँ म्याथ सम्बन्धीको कम डिपली नलेज नभएर त्यसो भनेको जस्तो लाग्छ मलाई। वास्तवमा त्यो ए प्लस बी स्क्वायर के हो त्यसलाई व्यवहारिक रूपमा कन्टेक्स्ट सन्दर्भ बनाएर प्रश्न सोध्यो भने त्यो फर्मुला कतिको सान्दर्भिक छ भनेर थाहा हुन्छ सर, होइन? जस्तै कि तपाईँले म एउटा उदाहरण दिन्छु। पहिला कोर्स अहिले कोर्समा तपाईँले सुरुमै टच गर्नुभयो थियो होइन, त्यसपछि म त्यहाँ के अरे अहिलेको जमानामा कसरी सचेत भइरहेको छ आइसिटीलाई म भन्छु। पहिला के थियो भने सिधै जस्तै कि ल सभा यति चाहिँ 2 लाख रुपियाँ अनि र ब्याज दर 10% र 3 वर्षमा कति ब्याज हुन्छ त्यति मात्रै निकाल्नु भन्थ्यो होइन। अहिले चाहिँ के छ भने तपाईँलाई त्यसको चाहिँ व्यवहारिक कुरा जोडेर र तपाईँसँग 2 लाख रुपियाँ छ, एउटा ब्याङ्कमा जम्मा गर्न जानुभयो, त्यहाँ तपाईँ ब्रोसर हेर्नुभयो, एउटा ब्याङ्कमा चाहिँ वार्षिक चक्र ब्याज दिइरहेको छ, अर्कोमा होइन वार्षिक चक्र ब्याज दिएको छ। अब त्यो रामले कुन ब्याङ्कमा जम्मा गर्दा ठिक होला भनेर त्यसरी प्रश्न आउँछ क्या। अब कमन सेन्स, अब त्यसमा उसले चाहिँ कन्टेक्स्ट जोडेर मात्र हिसाब बनाउनु पायो सर। पहिला चाहिँ कन्टेक्स्ट जोडिँदैन थियो सर, सिधै फाइन्ड आउट होइन सोल्भ the following भनेर आउँथ्यो, इक्वेसन पनि अल्जेब्रा पनि। अहिले चाहिँ पुरै कन्टेक्स्ट सन्दर्भ जोडेर अनि क ख ग अहिले तपाईँको चाहिँ 1 नम्बर प्रश्नमा भित्र एउटा चाहिँ क्वेसनमा चाहिँ सब क्वेसनहरू यानि कि आइटम्सहरू राखेका हुन्छन्, नलेज लेभलको अनि अन्डरस्ट्यान्डिङ अनि एप्लिकेसन र हायर एबिलिटिजको छ। जबकि पहिला चाहिँ त्यस्तो कुराहरू थिएन, रटा मारेर अथवा नलेज के पारेको छ, एउटा क्वेसन सोध्ने तरिका एकातिर थियो, ग्रुप एबिसी छुट्याएको थियो भने अहिले चाहिँ मलाई पुरै वैज्ञानिक पनि लाग्यो र अहिलेको चाहिँ इक्जाम जुन क्वेसन सेटिङ छ त्यो मलाई एकदम एवन लाग्यो। तपाईँ जस्तै कि 9 क्लासमा अहिले नयाँ कुरा के थपेको छ भन्दाखेरि व्यावहारिक नलेजहरू अर्थमेटिकभित्रमा तपाईँको हामी पढ्दाखेरि यो खेत सम्बन्धीको कुरा नि, काठा धुर सम्बन्धी कुरा पढाइ हुँदैन थियो, एकैचोटि अमिन भयो भने मान्छेले पढ्थ्यो भने अहिले 9 क्लासमा तपाईँको पहाड र हिमालयमा पढ्ने यो रोपनी सम्बन्धीलाई रोपनीले काठामा कसरी परिवर्तन गर्ने, काठालाई चाहिँ धुर र त्यो क्षेत्रफलको आधारमा त्यो सबै कुरा दिएको छ। मलाई एकदम जायज लाग्यो, जेन्युन लाग्यो सर त्यो चाहिँ। र रह्यो कुरा, यी कुराहरू हामीले विद्यार्थीहरूले चाहिँ यी कुरालाई कतिको चाहिँ मनन गर्न सकिन्छ र सरहरूले चाहिँ यो कोर्स किन पहिलाभन्दा अहिले चेन्ज गर्यो त भन्दाखेरि पहिला सरहरूले बुझ्नु पऱ्यो क्या यो कुरा होइन। प्रत्येक पार्टको पछाडि प्रोजेक्ट वर्क छ, एउटा सक्ने बित्तिकै तपाईँ समुदायमा जानुहोस् होइन, तपाईँको समुदायमा यो सर्वेक्षण गर्नुहोस् अनि विषयवस्तुको आधारमा होइन तपाईँले चाहिँ जस्तै अब सेटमा चिया मन पराउने, कफी मन पराउने सोधेर आउनुहोस् र क्लासमा प्रस्तुत गर्नुहोस् भनेर त्यस्ता त्यस्ताहरू चाहिँ दिएको रहेछ छन्। त्यस कारण अहिले मलाई व्यवहारिक लागिरहेको छ अहिलेको कोर्स र अहिलेको चाहिँ सके विद्यार्थीहरूले पनि भनौँ न राम्रो युज गरिरहेको छ। गर्नेले चाहिँ जसको चाहिँ घरमा चाहिँ वातावरण कस्तो छ, शैक्षिक वातावरण र अहिलेको ग्याजेटहरूलाई मोबाइलहरूलाई कसरी युज गर्ने, यदि राम्रो गार्जेनहरूको ठाउँमा चाहिँ राम्रै गरिरहेको छन् भने अन्यथा चाहिँ मिसयुज भइरहेको छ सर।
हो, एकदमै त्यही त सबभन्दा बढी मिसयुज भएको देखिराखेका छौँ हामी। कतिपय विद्यार्थी भाइ बहिनीहरू म पढ्छु, पढ्नको लागि मलाई मोबाइल चाहिन्छ भनेर लिएर फेरि ती विद्यार्थीहरू एकछिन आधछिन पढे पनि फुर्सद भयो कि मोबाइल, के पहिला फुर्सद भयो कि खेल्न गइन्थ्यो होइन, फिल्डतिर खेल्थ्यो, कुद्थ्यो शारीरिक रूपले। अब सर त खेल शिक्षक पनि हुनुहुन्छ होइन, खेलको कतिको महत्त्व छ पक्कै पनि राम्रोसँग बुझ्नुहुन्छ।
हजुर हजुर
अहिलेका विद्यार्थीहरू मोबाइल लियो कि रिल हेर्नतिर लागिहाल्ने, अब रिल हेर्नतिर, अब त्यो कुरो कतिको लाग्छ सरको स्कुलको विद्यार्थीहरूमा त्यो समस्या के छ?
हजुर हजुर
हुन त स्कुलकै टाइममा त के हुनु, तर कतिपय अभिभावक।
हुन्छ हुन्छ। स्कुलको टाइममा ठिकै छ, मैले एउटा बिहानको कोचिङ सकेर अहिले यो एउटा यो एक ब्याचले मैले आज बिदा दिएको छु, आज यस्तो कार्यक्रम छ भनेर।
हजुर
तपाईँले वास्तवमा भन्नुभयो, म आफ्नै स्कुलको सन्दर्भबाट सुरु गर्दाखेरि र सबैको स्कुल प्रायः त्यस्तै त्यस्तै छन् होइन। मैले एकचोटि स्टाफ मिटिङमा के भने नि, म यो चाहिँ अहिलेको जुन मोबाइलमा जुन ग्याजेटमा यो सफ्टवेयर गेम खेलेर भन्दा होइन, हामी जुन मोबाइलले फेस होइन, मोबाइलले झन् माइन्ड ह्याङ हुन्छ है। तपाईँ हामीले एउटा कुरा सर्च गरेर घरमा होमवर्क दिन्छौँ, त्यो सर्च गर्दाखेरि आधी 10 मिनट सर्च हुने कुरामा त्यो कता कता मोबाइल औँला कहाँ कहाँ के जान्छ, 1-2 घन्टा टाइम पास भएको हामीले चाहिँ होइन गलत कुरामा चाहिँ हेरेर टाइम पास गरेको थाहै हुँदैन। त्योभन्दा बेटर र म जोड्दैछु कि खेलकुदले कति फरक पार्छ। तपाईँले मैले यस वर्ष भर्खर प्र्याक्टिकल गरेको, स्कुल भर्खर 10 क्लास भयो यसपालि म आउँदा चाहिँ होइन, म यो स्कुलमा योभन्दा अगाडि हल्दीबारीमा थिएँ, अहिले चाहिँ कन्काइमा आएको छु।
अनि मलाई यहाँ म्याथ टिचर अब आऊ भनेर मलाई चाहिँ यहाँ सल्लाह गरेर ल्यायो होइन। मलाई पनि यहाँ अलिक बाटो अलिक सजिलो भयो भनेर म आएँ। अनि मैले यसो हेर्दाखेरि विद्यार्थीहरूको चाहिँ पहिलो वर्षमा चाहिँ सरहरू हामीलाई त खेलकुद के हो खेल भनेर हामी छुन पाइरहेको थिएनौँ बल होइन। तपाईँ आएपछि बल्ल बल छुन पायो र यसपालि हाम्रो राष्ट्रपति कपमा राम्रो प्रदर्शन पनि भयो, 3-4वटा मेडल पनि ल्यायो। अनि जुन विद्यार्थी चाहिँ क्लासमा चाहिँ बढी मोबाइल खेल्ने अथवा चाहिँ घरमा चाहिँ धेरै टाइम पास गर्ने विद्यार्थीलाई खेलमा इङ्गेज गरिसकेपछि फिजिकल फिटनेस पनि भयो र त्यसको पढाइ पनि सुधार देखियो र केटाकेटीको जुन एउटा मोबाइलप्रति लगाव थियो नि होइन, त्यो चाहिँ कम भएको पाएँ क्या मैले। यी आफ्नै स्कुलको कुरा भन्दैछु। विद्यार्थीहरू सर ल सर बल खेलौँ त भनेपछि बल हामीले चाहिँ खेल्न पाउँदाखेरि फिजिकल फिटनेस पनि तन्दुरुस्त पनि भयो, खेलप्रति यता चाहिँ जुन गार्जेनहरूले पनि भन्न थाल्यो क्या होइन, केटाकेटीले बरु चाहिँ सरले बोलाउँछ बरु खेल्न जाउँ मोबाइल नचलाऊ भने कतिको चाहिँ मोबाइल छोड्न चाहिँ होइन, मोबाइल चाहिँ चलाउने बानी कम भएको छ सर भनिराख्नु भएको थियो क्या। अनि मैले के थिएँ भने 9, 10 को कोर्स पढाइरहँदाखेरि नि जुन कोर्सको र इक्जामको समय कम छ र जुन कोर्स दिइरहेको छ नि र सरहरू जुन अपडेट भइराख्नुहुन्छ नि, मलाई लाग्दैन कि विद्यार्थीलाई चाहिँ मोबाइलबाट सिक्नुपर्छ भनेर। मैले भनिरहेको छु तिमीहरूको 10सम्मको जुन लेभल छ नि तिमीहरूको गुरु नै गुगल हो क्या। त्यसपछि तिमीहरू हाई लेभल हुन्छ, त्यसपछि मोबाइलको महत्त्व पनि बुझ्छौ र कसरी बिग्रिँदैन भने त्यतिखेर तिमीहरू मोबाइल युज गर्न सक्छौ होइन। अहिले तिमीहरूको लागि आवश्यकता छैन, कोर्सकै कन्टेन्ट तिमीहरूको लागि पास हुनको लागि र तिम्रो व्यावहारिक जीवनको लागि काफी छन्। बरु हामी सरहरू चाहिँ अपडेट हुनुपर्छ। सरहरू चाहिँ एउटा पार्ट पढाउँदाखेरि त्यो पार्ट सम्बन्धी अरू अरू बुक राइटरले के लेखेका छन्, त्यो विषयमा चाहिँ युट्युबमा के के दिइरहेका छन्, बरु सर अपडेट भएर त्यो विद्यार्थीले चाहिने कुरा मात्रै दिने के। विद्यार्थी भएर तिमीहरू सर्च गरेर आइज भन्यो भने सर यहाँ धेरै सर्वप्रथम सामुदायिक विद्यालयमा 90% गार्जेनको मोबाइल किन्ने क्षमता छैन सर। अहिले जुन एन्ड्रोइड मोबाइल होइन किन्ने चाहिँ म देख्दिनँ, त्यो क्यापेसिटी राखेको होइन, कतिको छैन। अब कोही कोही चाहिँ धनाटले लिएर आउँछ, चलाउँदाखेरि स्कुलमा फेरि हामी होइन मोबाइलको सिस्टम गर्दाखेरि पढाइ चाहिँ कता लथालिङ हुँदो रहेछ सर। त्यस कारणले मैले फिजिकल बरु पहिलाभन्दा हामीले अहिलेको गेमभन्दा बरु फिजिकल गेम खेलौँ, टाइममा हामीले फिजिकल गेम खेलौँ, एक्सर्साइज पनि हुन्छ, टाइममा हामी होमवर्क गरौँ, टाइममा पढौँ र टाइममा चाहिँ फुर्सदको बेला जस्तै अब आइसिटी पनि डेभलप हुनुपर्छ, शनिबार हो बिदा हो भने अब टिकटक अथवा कुनै आफ्नो र पोजिटिभ कुराहरू मोबाइलमा गरौँ नि त। फेसबुकै चलाउँदाखेरि आफ्नो राम्रो कुराहरू सन्देशमूलक कुराहरू तिमी होइन ब्लग बनाऊ अथवा होइन आफ्नो क्रिएटिभ एक्टिभिटिज गरेर मोबाइलमा सेयर गर, त्यो पनि पोजिटिभ कुरा हो होइन। त्यसरी चाहिँ हप्तामा एक दुईचोटि गरौँ, दिनै पछि गर्न थाल्यो भने तिम्रो पढाइ बिग्रिन्छ, मेरो चाहिँ धारणा है सर, एउटा अनुभव। ल सर।
एकदमै राम्रो रामबहादुर सर। अब थोरै तपाईँको लाइफ आफ्नो उतिर जाउँ। हामी पढाइ पढ्ने बित्तिकै पढेर जागिर खान खोज्छौँ होइन, जुनसुकै पढाइ पढ्दाखेरि पनि अझ टेक्निकल एजुकेसन बढी खोज्छौँ। डक्टर बन्न पाए जागिर तुरुन्तै पाइन्छ, इन्जिनियर बन्न पाए अलिक राम्रो काम पाइन्छ भन्ने हाम्रो एउटा अवधारणा छ। सरलाई यो शिक्षामा लाग्नुको, शिक्षक बन्नको लागि कहाँबाट कसरी प्रेरित हुनुभयो, कसरी यता यो शिक्षा लाइनमा र स्पेसली म्याथकै टिचर बन्नको लागि कहाँबाट कसरी अगाडि बढ्नुभयो, त्यतातिर जाउँ।
हजुर हजुर। एकदम एकदम मनकै कुरा सोध्नु भएको छ। वास्तवमा म यो राख्न खोजिरहेको थिएँ। हुन त मेरो लाइफमा हरेक सेक्टरतिर म जान सक्थेँ, जस्तै कि अब बिजनेस होइन, मेरो लाइफ चाहिँ म एउटा मेरो बुवा चाहिँ पसल गरिराख्नुहुन्थ्यो होइन, अहिले पनि ट्राफिक बजारको सबभन्दा पुरानो पसल थियो मेरो बुवाको होइन, त्यहाँ बजार बस्नुभन्दा पहिला नै। अनि म सानै हुँदाखेरि अलिकति म्याथमा राम्रै थिएँ, 4-5 हुँदाखेरि मलाई टेबल कण्ठ आउने क्या, बुवाले पनि सिकाइराख्नु भएको। अनि म 4-5मा हुँदाखेरि त्यो पसल पनि चलाउने अनि साइकल लिएर चाहिँ सौदीसँग जाने कि सामान लिने, के के कति घट्यो पसलको लिस्ट बनाउने, लिएर जाने आउने होइन। अनि रुक्मीका सर भन्नुहुन्थ्यो तपाईँको छोरा चौधरी छोरा यति बाटो, यो त ठुलो बिजनेसम्यान बन्छ भनेर जस्तो भविष्यवाणी गर्नुहुन्थ्यो होइन। अनि फेरि म स्कुल पनि जान्थेँ। अनि 6-7मा अलिकति आउँदाखेरि मलाई के मनमा आइदियो भने यो पसले यो दोकान भन्ने होइन, यो बनियाले गर्ने हुन्छ नि होइन, यो काम यो त होइन, यो चाहिँ ठिक होइन, यो त पाप लाग्ने, अरूलाई ठग्ने, यो नठगिकन अगाडि बढ्दैन जस्तो जस्तो कता लाग्यो कि, किन अलि साहित्यतिर रुचि थियो मेरो होइन। अनि 7 क्लासमा जब पुग्यो नि, एउटा चाहिँ हाम्रो चतुरानन्द मेहता सर हुन्थ्यो, रामदयाल मामी पढाउने होइन, उहाँलाई म आफ्नो म्याथको होइन इन्सपिरेसन उहाँलाई मान्छु। चतुरानन्द मेहता सर अहिले जिँदुनुहुन्छ, उहाँलाई म होइन गुरु पूर्णिमा बेला बेला सम्झिरहेको हुन्छु। र उहाँले जुन पढाइरहँदाखेरि म्याथको के एकदम जताबाट सोधे पनि होइन ठ्याक्कै एन्सर ल्याइदिने, बरु बुकको मिस्टेक होस् उहाँको मिस्टेक हुँदैन थियो होइन, एन्सर बरु रङ हुन्थ्यो।
अनि यसरी चाहिँ एउटा चाहिँ यति एक्सपिरियन्स टिचर हुन पाएँ, म ठुलो भएर पनि यस्तै पढाउन सक्ने हुन भए होइन भनेर चाहिँ मनमा आयो क्या। अनि 7-8 मा हुँदाखेरि अब अलिक पसल पनि अब त्यतिखेर हाम्रो जोइन्ट फ्यामिली थियो, बुवाहरूसँगै चार दाजु होइन अङ्कलहरू हुन्थ्यो। अनि सबै आफ्नो आफ्नो तितर भएपछि पसल पनि अलिक छोटो भयो अनि चोरी पनि भयो। अनि म सानो पसलमा खुम्चेँ होइन। सानो पसल खुम्दाखेरि मलाई चाहिँ पढाइतिर चाहिँ इन्ट्रेस्ट लाग्यो, बरु म पढेर भविष्यमा पसल गर्न सक्छु, तर यो चाहिँ पसल थापिँदाखेरि म चाहिँ मेरो पढाइ चाहिँ राम्रो गर्न सक्दिनँ भनेर कता कताबाट आएको छ मेरो यहाँ अन्तरात्माबाट। अनि म पढाइतिर ध्यान दिएँ। अनि बुवाले अलिकति घरबाट कराउनु पनि भयो, त्यो यत्रो पुँजी मेरो नाश गरिस् होइन, मेरो पसल डुबाइस् भने यस्तो यस्तो धेरै कुरा पनि मेरो गर्नुभयो। लु तिमीलाई म पैसा खर्च दिँदिनँ होइन, हुन्छ नि आफ्नो सङ्घर्ष लाइफ होइन। अनि त्यतिखेर म 8मा थिएँ, हुन्छ त म त्यतिखेर पनि बुझिरहेको थिएँ समयलाई सदुपयोग गर्न सक्यो भने टाइम is money भनेर। लु ठिकै छ त, मलाई चाहिँ घरको काम नलगाउनुहोस्, म खेतीपाती गर्न जान्दिनँ होइन। घर डाङ्गाई, घर मूल घर डाङ्गाई, ट्राफिकमा चाहिँ मेरो पसल घर थियो। अनि ट्राफिक मैले चाहिँ त्यहीबाट चाहिँ लु 6-7 को विद्यार्थीलाई कलेक्सन गरेर तिमीहरू पढ्न चाहन्छु, म पढाउँछु तिमीहरूलाई, म्याथ पढाउँछु आइज भनेर म बोलाएको। अनि आयो पनि त्यही ट्राफिक वरिपरिको अब तपाईँको अब बिजनेसम्यानहरूको होइन, सायरो अब होइन पसलेहरूको छोराहरूलाई नै, अब चटपटी बेच्नेहरूको छोराहरूलाई नै बोलाएर पढाउन थालेँ। 10-15 जना 20 जना भयो। अब 8मा पढ्दैछु, 6-7 विद्यार्थी, 5 विद्यार्थी, तल्लो विद्यार्थी पढाइरहेको थिएँ। त्यसले मलाई 2-3 हजार आउँथ्यो। त्यो जमानामा एक महिनामा 3 हजार मेरो पकेट खर्च आउनु भनेको बुवाको पैसाको आवश्यकता परेन। लु त्यसो मेरो योलाई यही तरिकाबाट जान्छु भनेर म 8 क्लासदेखि ट्युसन पढाउँदा आफू पढ्दैछु, विद्यार्थीले पढाउँदैछु। अहिले यसै गरी 9 भयो, 10 गयो होइन। अनि त्यसो हुँदाखेरि 11 हुँदाखेरि त मैले त 10सम्मको ट्युसन पढाइराख्न थालेँ। अनि ट्राफिकमा कोचिङ पनि खोलेँ। अनि 11मा गएर मैले म्याथ साइन्स, म्याथ र इङ्ग्लिस, मेजर इङ्ग्लिस लिएर पढेँ। अनि त्यही सन्दर्भमा पत्रकारको पनि ट्रेनिङ लिएँ होइन। अनि अन्त मैले के सोचेँ भने अरू मेरो जे भए पनि मेरो चाहिँ अगाडि बढ्ने आधार मेरो ट्युसन हो। म ट्युसन पढाउन कहिले पनि छोडिनँ। ट्युसन पढाउन मैले कहिले नछोड्दाखेरि मेरो पकेट खर्चको आधार, मेरो अब क्याम्पस खर्चको आधार र मेरो चाहिँ एउटा अगाडि बढ्ने माध्यमै त्यही भयो। त्यस कारणले मैले घरको आर्थिक अवस्था डिपेन्ड नपरिकन म अगाडि बढेँ। हुन त मेरो घर अब मध्यम वर्ग थियो, सम्पन्नै थियो। मलाई अब होइन एउटा चाहिँ अब खेतीपाती हिसाबले पनि अलिकति ठिक ठिकै होइन, खाने पुग्ने सबै थोक बुवा मम्मीले खर्च दिन सक्नुहुन्थ्यो, तर मैले चाहिँ सकेसम्म अब होइन यति अगाडि बढेँ। अब चाहेको बेला चाहिँ मागौँला, नभए आफ्नै तरिकाबाट अगाडि बढौँ भनेर म अगाडि बढेँ। अनि त्यसपछि जति अगाडि बढ्दै गएँ आफूले चाहिँ होइन त्यो उमेरमा सङ्घर्ष गर्दाखेरि क्याम्पसमा पनि सरहरूले मलाई क्याम्पस चाहिँ नजिक हो, त्यहाँ अब कदमधापमा एससी पास गरिसकेपछि एसएलसी पास, त्यतिखेर एसएलसी हुन्थ्यो के अरे होइन, एसएलसी पास गरिसकेपछि +2 भरतपुरमा होइन, पटना होइन, श्री बुद्धिलालमा नमुना माध्यमिक विद्यालय उच्च माध्यमिक थियो त्यतिखेर भन्थ्यो। भगवतपुर बढेरीमा 11-12 पढ्दा पनि त्यहाँको सरहरू पनि राम्रो, मैले चाहिँ ल यो तिम्रो राम्रो छ, एकचोटि उहाँहरूले मलाई स्कुल क्याम्पसबाट रोजेर राजविराजमा विद्यार्थी 2 जना क्याम्पस विद्यार्थी पठाइदिनुहोस् भनेर मलाई चाहिँ सेलर भन्ने त्यो तपाईँको दुर्गानन्द चौधरी वकिल साहब हुनुहुन्थ्यो गाईघाटको, उहाँहरूको संस्था मार्फत प्रत्येक विद्यालयबाट 2-4 जना विद्यार्थीलाई कानुन सम्बन्धी जानकारी भनेर बोलाएको थियो। त्यतिखेर चाहिँ स्कुलबाट मलाई पढाउनु भयो। त्यो म मिसलाल शाह सरलाई धन्यवाद दिन्छु होइन, मलाई योग बुझ्नुभयो र त्यहाँ पढाउनु भयो। त्यहाँबाट पनि मैले टर्निङ पोइन्ट आयो, त्यहाँबाट म धेरै जानकारी पाएँ होइन, एउटा चाहिँ भनौँ न माइन्ड खुल्यो, अगाडि बढ्न पाएँ। अनि त्यसमा धेरै जानकारी पाइसकेपछि अनि पत्रकारिता ट्रेनिङ लिएँ। म केही अगाडि हुँदाखेरि म अगाडि बढिहाल्ने क्या, केही जिज्ञासु थिएँ होइन, अब पोलिटिकल पनि राख्थेँ र यसरी बोल्न कुनै ठाउँ भयो भने म बोल्न अगाडि आइहाल्थेँ। अनि पत्रकार ट्रेनिङ लिएपछि अनि त्यहाँबाट मैले तुरन्तै न्युजहरू दिन थालेँ। अनि त्यहाँबाट मैले चाहिँ 65सम्म यता 11-12 पढ्दैछु, ब्याचलर गर्दैछु। अनि त्यता पत्रकारिता सँगसँगै लगेँ। त्यही सन्दर्भमा मलाई चाहिँ कल्याणपुरबाट हाम्रो चन्द्रनारायण चौधरी, जसलाई म अब एउटा म्याथ इन्सपिरेसन मेरो चाहिँ चन्द्रनारायण मेहता सर भयो। सम्झिनै पर्ने सरहरूमा मैले चाहिँ नेपाली टिचरलाई सम्झिन्छु, हाम्रो ईश्वरनाथ चौधरी होइन, कुसाको हुनुहुन्थ्यो, उहाँले पनि मलाई राम्रो चाहिँ गाइडेन्स दिनुभयो। त्यसपछि अब गाउँमा हाम्रो गाउँकै एउटा चाहिँ मैले आदर्शको रूपमा मान्दछु म चन्द्रनारायण चौधरी सरलाई। उहाँ गाउँ बस्ने अङ्कल पर्ने भने हामीले चाहिँ साढु दाइ दाजुभाइ भए पनि उहाँले म सरै सम्बोधन गर्छु किनभने उहाँबाट म धेरै प्रेरणा लिएको छु। र उहाँले मलाई ल ठिकै छ त, तिमी अब ट्युसन पनि पढाउँछौ, अब तिम्रो म्याथ पनि हो, अब लु नि त अब कल्याणपुर आऊ न, कल्याणपुर आएर अब होइन बोर्डिङमा होइन तिमी अब यहाँ अलिकति राम्रो छ विषयवस्तु, त्यतिखेर हामी भ्याइरहेको छैनौँ भनेर त्यहाँ गएपछि मैले पढाएँ। अनि मलाई भाइस प्रिन्सिपलको अवसर पनि दिनुभयो। म 4-5 वर्ष त्यहाँ बोर्डिङ 8सम्म थियो, मुन स्टार इङ्ग्लिस बोर्डिङ। त्यहाँबाट चाहिँ मैले झन् आफूलाई आफ्नो अनुभव बोर्डिङमा पनि तिखार्न पाएँ। र त्यति हुँदाखेरि म ब्याचलर गरिरहेको थिएँ जेएस मोडका क्याम्पस लानमा ब्याचलर गर्दै त्यहाँ प्रिन्सिपल पनि गर्दै टिचिङ लाइन अगाडि बढ्दै त्यही सन्दर्भमा पत्रकारिता र त्यही हुँदाखेरि समाजमा 65 सालतिर लानमा पहिलोपटक तराईमा चाहिँ सप्तरी सिरामा पहिलोपटक एफएम, सामुदायिक एफएम समाज एफएम 102.6 मेगाहर्ज त्यहाँ चाहिँ ट्रेनिङ खुलायो एक महिनाको होइन। अनि त्यहाँ म त्यतिखेर पनि एफएमको पनि ट्रेनिङ लिएँ। अनि त्यसबाट त्यहाँबाट मलाई कल्याणपुर छोडेर अहिलेको एपोलो बोर्डिङ स्कुलमा पनि मैले चाहिँ 9, 10 ओपिटी म्याथ टिचरमा काम गरेँ 1-2 वर्ष। अनि त्यहाँबाट ओखलढुङ्गाबाट मलाई अवसर आयो, ओखलढुङ्गा स्कुलबाट के ओखलढुङ्गा जिल्लाबाट एउटा म्याथ टिचर चाहिएको रहेछ भनेर ब्याचलर सक्ने बित्तिकै मलाई चाहिँ अवसर आयो। ब्याचलर सक्ने बित्तिकै म चाहिँ ओखलढुङ्गा पुगेँ। अनि ओखलढुङ्गामा चाहिँ 10 वर्ष काम गरेँ। र यसरी चाहिँ यही दौरानमा अब टिचर पनि आयो घर, त्यतिखेर चाहिँ अब खुल्दैन थियो। अब 71देखि अब होइन कन्टिन्यू खुल्न थालेपछि 71मा पनि भरे, 75मा पनि भरे, कारणवश चाहिँ होइन निकाल्न सक्ने नाम। तर 76 सालमा चाहिँ मैले चाहिँ झापाबाट भरेँ। त्यो पनि कन्सेप्ट के हुँदो रहेछ भन्दाखेरि नि अब झापामा धेरै सङ्ख्या छ, अब ओखलढुङ्गामा प्राइभेट नै नाम निकाल्यो भनेदेखि के टाढा पहाडमा भरौँ भनेर के कस्तो मन आयो लो झापातिर जाउँ त भनेर झापाबाट मैले चाहिँ 76मा चाहिँ फर्म भरेर त्यही वर्ष नाम निकाल्न सफल भएर तबसम्म म 76देखि अहिलेसम्म म यहीँ झापामै कार्यरत छु।
गर्दै हुनुहुन्छ।
धन्यवाद सर।
एकदमै एकदमै धन्यवाद सर, धेरै नै अनुभव छ, धेरै ठाउँको पढाएको तपाईँको, त्यसपछि पत्रकारिता अब एफएमतिरको अनुभव छ। म थोरै
हजुर
वास्तवमा हाम्रो मेन्टर सुशील सर हुनुहुन्छ नि, उहाँको नि कुरो गर्दाखेरि उहाँले भन्नुहुन्छ कि कक्षा 4 देखि नै म 4 कक्षामा हुँदा म 3 क्लासमा पढाउन जान्थेँ स्कुलमै पनि, कि 5 क्लासमा हुँदा 4 क्लासलाई पढाउने, 6 क्लासमा हुँदा 5मा गर्दै 10 क्लासमा हुँदा 9 क्लाससम्म पढाउनुहुन्थ्यो भने एसएलसी दिने बित्तिकै 10 क्लाससम्म।
हजुर हजुर।
र त्यो टेक्निक झन् पढाउँदाखेरि झन् बढी जान्ने झन् सिकिने पनि एउटा छ। कतिपय अभिभावकहरूले कस्तो रिस्क पनि सोध्छ भने कहाँ अरूलाई पढाउन थाल्यो भने आफू पढ्न टाइम हुँदैन, अथवा पढ्ने बेलामा अरू नै पनि काम गर्न थाल्यो भने त्यो खालको फोकस हुँदैन भनेर पनि भन्छ। तपाईँले आफ्नो पढाइ पनि अरू काम पनि यो सबैलाई कसरी कोअर्डिनेट गर्न सक्नुहुन्थ्यो? यसले गर्दा तपाईँलाई हेल्प हुन्थ्यो कि गाह्रो हुन्थ्यो?
सर यस्तो हो वास्तवमा यो चाहिँ यसो हेर्दाखेरि कसो चाहेतिर होइन भन्छ नि मान्छेले दुईवटा होइन के अरे दुईवटा डुङ्गामा नामा चाहिँ खुट्टा हाल्नु हुँदैन भन्थ्यो होइन। तर मेरो के थियो भने स्पेसल म अब जागिर त थिएन, जस्तै मेरो प्राइभेट थियो नि त होइन। अब जस्तै म स्कुल पनि गइरहँदाखेरि र अरूलाई पढाइरहँदाखेरि विद्यार्थीलाई मैले अब बिहान 6 देखि 8 पढाउँदाखेरि म आफ्नो होमवर्क चाहिँ म 12 बजी राति उठेर गर्थेँ कि होइन। त्यो चाहिँ समय चाहिँ जसरी पनि होमवर्क त 2-4 घन्टा दिने हो नि त होइन। विद्यार्थीले आज मलाई के पढाउनु छ, विद्यार्थी आज मलाई तपाईँले एउटा कुरा भनौँ के छ भने मलाई कुनै विद्यार्थी मलाई हिसाब सोध्यो, मलाई आएन भने रात दिन लाग्दैन, हिसाब किन आएन, कसरी बनाउने हो। जबसम्म त्यो सोल्युसन गर्दैन थिएँ तबसम्म म चाहिँ होइन मलाई चित्त बुझ्दैन थियो, तबसम्म म चाहिँ होइन रेस्ट लिँदैन थिएँ। त्यसबाट मलाई धेरै हेल्प भएको छ किन मलाई त्यो कुराले गर्दा जस्तै अब अहिले पनि 9, 10 कुरा बेसिक कुराहरू त चाहिँ 7, 6, 7बाट आउने हो नि त। अनि मलाई बेसिक कुराहरू रिपिट गर्नु पर्दैन थियो होइन। आफ्नो कोर्स के भइरहेको छ त्यसमा चाहिँ धेरै हेल्प हुन्थ्यो। अलिकति सरले पढाउने बित्तिकै होइन म बुझ्थेँ, किनभने तल कुराहरू म पढाइरहेको थिएँ ट्युसन, अनि त्यो कुराकोले गर्दा मलाई पनि हेल्प हुन्थ्यो सर, हेल्पै हुँदो रहेछ सर है। अनि अर्को कुरा चाहिँ त्यस अर्थमा आफूले चाहिँ टाइम चाहिँ म्यानेजमेन्ट गर्नु सक्नु, जस्तै अरू कुराहरू जस्तै जथाभावी खेल्ने, जथाभावी चाहिँ होइन टाइम पास गर्ने, त्यो कुरालाई मैले चाहिँ आफ्नो टाइम चाहिँ त्यसमै दिन्थेँ।
विद्यार्थीहरूसँगै फेरि म जहिले पनि विद्यार्थीसँग रमाउने क्या, विद्यार्थी केन्द्रित विधि थियो मेरो, विद्यार्थीसँगै खेल्ने, आज बोर लाग्यो भने तिम्रो जाउँ त आज शनिबार जाउँ, एक टाइम खेल्थेँ पनि। हामी ट्युसन बिच त्यहाँ भलिबल फुटबल प्रतियोगिता पनि गर्दैथ्यौँ होइन। हामी कतिचोटि मैले विद्यार्थीको क्याप्टन भएर चाहिँ लग्थेँ क्या। त्यसै चाहिँ विद्यार्थीले आफूप्रति आकर्षित पार्ने, खुसी पार्ने, अनि विद्यार्थी जस्तै अब साथी, अब त्यतिखेर उमेर पनि अब होइन, विद्यार्थी र हाम्रो उमेरसँग 1-2 वर्षको मात्रै फरक हुने भएको कारणले साथीसँगै तिनीहरू पनि मलाई सोद्धाखेरि हिचकिचाउँदैन थियो र त्यसै चाहिँ सजिलो हुन्थ्यो क्या सर, पढाइमा चाहिँ आफूलाई पनि हेल्प हुने।
एकदम पक्कै पनि हो। त्यो अवधारणालाई नै लिएर हामी डब्लुएलएसमा पनि अहिले विद्यार्थीहरूलाई के गर्छौँ हेबिट बिल्डिङमा भने उनीहरूलाई एउटा फर्मेट दिएर एउटा कुरा सिकाइसकेपछि उसले अर्को विद्यार्थीहरूलाई सिकाउनु पर्ने र त्यसले गर्दाखेरि हाम्रा विद्यार्थी भाइ बहिनीहरूमा एउटा लिडरसिपको भावना छुट्टै आइराखेको छ। अब आउँ थोरै रामबहादुर सरसँग, हाम्रो समय पनि गइराखेको छ, बिचमा सुरुमा हामी ढिलो पनि भयौँ आजको कार्यक्रममा, अलिकति म त्यस्तै हसल बसल ठाउँमा पनि छु। सो डब्लुएलएस रिसर्चलाई कहिलेबाट हेर्दै हुनुहुन्छ, कसरी लिँदै हुनुहुन्छ, त्यतातिर जाउन र विशेष
भयो सर, लगभग भयो सर एक वर्ष भयो। तपाईँहरू जुन कोही न कोही सायद फेसबुकमा साथी थियो होइन, र त्यो म आएँ तपाईँ म होइन, अघिको पोइन्टमा र मेन पोइन्ट मैले भन्न के छुट्याएँ भने एउटा चाहिँ रिसर्चले के दिएका देखाएको छ भन्दा नि सर होइन, आफूले चाहिँ सुनेको कुरा चाहिँ 5% रिकल हुन्छ अरे होइन, त्यसपछि देखेर त्यो डेमो गरेको कुरा चाहिँ 25% रिकल हुन्छ, र आफूले ग्रुप डिस्कसन गरेको कुरा चाहिँ होइन, अभ्यास गरेको कुरा चाहिँ 50-75% रिकल हुन्छ भने आफूले जे सिकेको छ त्यो कुरा अरूलाई सिकायो भने त्यो चाहिँ 90% हुँदो रहेछ क्या। त्यस कारणले त्यो चाहिँ अरूलाई हजुर त्यो चाहिँ हामीले गरेपछि लिडरसिप पनि डेभलप हुन्छ, एउटा बिल्डिङ हुन्छ भनेपछि अब होइन आफैले अरूलाई सिकाएपछि त्यो नबिर्स्ने गरी चाहिँ यादै गर्नु पर्दो रहनेछ क्या त्यो कुरा। र यो WLS रिसर्चको जुन कुरा गर्नुभयो नि होइन, सायद एक साल भयो होला तपाईँले स्टार्ट गर्नुभएको होइन, म चाहिँ हेर्दा हेर्दै चाहिँ लगभग भयो होइन
हामीले सुरु गरेको त 3 सालभन्दा बढी भयो, 3 इयर देखि हेर्दै हुनुहुन्छ।
म चाहिँ एक साल किनभने म एक साल चाहिँ यहाँ अलिकति होइन त्यतिखेर म यो आइसिटी र त्यति मोबाइल चलाउँदैन पनि थिएँ होइन, म एक सालदेखि चाहिँ फलो गर्दैछु। तपाईँको चैट सारो त्यो एउटा के अरे हाम्रो थारू भाषाको त्यो कवि हुन्छ नि फक्रा कार्यक्रम, फक्रा पनि चल्दै थियो नि, फक्रा पनि मैले एक दुईवटा चाहिँ होइन।
हो, पोखरा अहिले पनि चलिरहेछ, वीरेन्द्रजीले चलाउनुहुन्छ एकदमै।
अनि त्यसपछि तपाईँको लालबाबु चौधरीसँग तपाईँले दिनु गर्नुभएको आएको छ नि त, त्यो मुन्गा र त्यसको मोरिङ्गाको र त्यसको आँपको होइन, म रेगुलर पनि हो होइन।
हो,
अनि त्यो लालबाबु चौधरी त घरै आइहाल्नुहुन्छ मेरो होइन, मजाले 3-4 पटक किनिसकेपछि चिनाजान भइसकेको छ। र तपाईँहरूको सबभन्दा एउटा पोजिटिभ कुरा के हुन्छ, जुन मेन्टर होइन, तपाईँहरू एउटा चाहिँ सो विवेकले आफूले लगाउने एउटा जुन प्लेटफर्म खडा गर्नुहुन्छ नि, यो तपाईँहरूलाई स्यालुटको भागीदार हुनुहुन्छ कि यो प्लेटफर्म चाहिँ एउटा पोजिटिभ एटिच्युड भएको व्यक्तिहरूको समाजबाट हामी के लियो भन्दा पनि समाजलाई हामी के दिन सक्छौँ र हामी जहाँ जहाँ छौँ त्यही स्थानबाट चाहिँ यसरी जस्तै हामी तपाईँ घर अब त्यहाँ घरमा हुनुहुन्छ, उहाँ सुशीलजी अब अमेरिका हुनुहुन्छ, कोही काठमाडौँ हुनुहुन्छ, म यहाँ धपामा छु, र पनि एउटा पोजिटिभ भनौँ न एउटा भाइब्स गयो नि त, पोजिटिभ भाइब्सले हामी एक ठाउँ भयो क्या यो होइन। यो समाजप्रतिलाई चाहिँ हामीले के योगदान दिन सक्छौँ र जुन तपाईँहरूले विपसनाको पनि कुरा गरिरहनु तपाईँहरू है, त्यो विपसनाको पनि एकदम सराहनीय कुरा छ।
हो।
विपसना म काठमाडौँ गएर र 73 सालमा लिएको छ, त्यो धर्मसङ्घ छ नि, धर्मसङ्घ नि, त्यहाँ मैले 10 दिन कोर्स लिएर आएपछि मेरो टर्निङ पोइन्ट त्यहाँ पनि आयो।
धम्मश्रिङ मोहन पोखरी धम्मश्रिङ।
म आनन्द चौधरीबाट चाहिँ यो लिएको थिएँ, आनन्द चौधरी जुन फक्सरको होइन, भगवती होइन चौधरीको भाइ, त्यहाँबाट लिएको छु। र विपसना कार्यक्रमलाई पनि अगाडि बढाउनुहोस्। र म के भन्छ अझै हाम्रो समुदायलाई कम्तीमा धर्मको कन्फ्युजन हट्नु छ भने विपसना, मेरो त के मोटो बनाएको छु भने सक्छौ भने बुद्ध धर्म मानो, सक्दैन भने कुनै धर्म नमान्नु, मेरो चाहिँ धारणा है।
ठिक छ।
किनभने
न त विपसनाको धर्मसँग लिनु दिनु छैन,
स्वीकार जिकेमै छ नि र बाबा त्यो भीमराव अम्बेडकरको जुन छ
हुन त विपसनाको धर्मसँग लिनु दिनु छैन।
के छ भने नि अन्तमा चाहिँ यो के भन्न चाहन्छु भने नि सर, अन्त त पनि मलाई चाहिँ आफ्नो राख्नु मन लागेको कुरा नि, यो हाम्रो पेसा शिक्षक पेसामा के खुसी छ भन्दाखेरि धेरै अवसरहरू अरूतिर आए तर म यतातिर किन इङ्गेज भयो भन्दाखेरि के छ भने तपाईँलाई चाहिँ यो 5 मिनटको अथवा 10 मिनटको चाहिँ खुसी चाहनुहुन्छ भने गीत सुन्नुहोस् रे भन्छ नि होइन। त्यसपछि तपाईँले अब अनि एक दिनको चाहिँ खुसी चाहनुहुन्छ भने, सुख चाहनुहुन्छ भने चाहिँ पिकनिक जानुहोस् रे।
अब एक हप्ताको आइसमस गर्नुहुन्छ भने टुरमा जानुहुन्छ अरे होइन, 1-2 महिनाको छ भने त्यो बिहा शादी गर्नु भन्छन् होइन, त्यस्तै त्यस्तै भन्छन्। तर तपाईँले चाहिँ होइन, यदि तपाईँ जीवनभरि खुसी हुन चाहन्छ भने आफ्नो कार्यलाई चाहिँ माया गर्नुहोस् क्या, आफ्नो कार्य जे छ त्यसमै चाहिँ रमाउन खोज्नुहोस् क्या। अनि मलाई त्यही यही पेसाबाट म खुसी छु, किनभने विद्यार्थीले जुन मलाई माया सम्मान दिन्छ। हुन त अहिलेको टिचरको पेसाले चाहिँ होइन न त केही भ्रष्टाचार छ होइन, त्यही भएर एउटा चाहिँ यो स्वच्छ सेवा हो, यसमा हाम्रोसँग पैसा लेनदेन हुँदैन, भ्रष्टाचार गर्न पाउँदैन, हतपति शिक्षक भ्रष्टाचार भएको देख्दिनँ होइन। त्यस कारणले मलाई खुसी छु म होइन आफ्नो पेसाप्रति। र तपाईँहरूले गर्नुभएको यो पब्लिक अवेरनेस प्रोग्राम हाम्रो समुदायभन्दा पनि बाहिर समुदाय गइसकेको छ, अरू समुदायले पनि यसलाई फलो गर्दैछन् जस्तो लाग्यो मलाई अब होइन। अब त्यसरी चाहिँ अब होइन नेसन वाइड एउटा हुँदै हुनुहुन्छ होइन, वर्ल्ड वाइड हुँदै हुनुहुन्छ, त्यसको लागि मलाई एकदम र स्पेसल इङ्गेजिङ हाम्रो थारू समुदायबाट तपाईँहरूबाट सुरुवात हुनुभएकोले म एकदम कोही न कोही त सुरु गर्नु पर्थ्यो नि होइन, र सुरुवात भएको छ र राम्रो प्लेटफर्म बनाउनु भएको छ। सकेसम्म हामी भ्याएको बेला र निम्ताको बेला भन्नुहोस्, हामी चाहिँ आउन प्रयास छौँ, प्रयासमा रहन्छौँ। सुशील सर।
एकदमै धन्यवाद रामबहादुर सर, धेरै राम्रो कुरो गर्नुभयो। प्लेटफर्म स्योर चाहिन्छ र वास्तवमा जुमको प्लेटफर्म भएरै हो आज हामी एक आपसमा यति मजाले दुईजना कुरोकानी गर्न सकिराखेका छौँ होइन, फेसबुकमा राख्न पाइराखेका छौँ। हामी हरेक बिहान 4:30 बजे जुममा जोडेर ध्यान अभ्यास गर्ने गरेका छौँ। तपाईँ पनि 10 दिनको विपश्यना गरिसक्नु भएको छ, के छ त्यसलाई बिहान बेलुकाको अभ्यास कतिको गरिराख्नु भएको छ? सहज सजिलोको लागि नेट हुन्छ भने बिहान 4, 4:30 बजे तपाईँहरू पनि आउन सक्नुहुन्छ। 4:30 बजे जुममा जोइन गरेर हामी ग्रुप सिटिङ गर्छौँ, गुरु गोयनकाको आवाजमा अडियो बजाएर प्राय गर्छौँ र त्यसपछिको 15-20 मिनट जति समय हुन्छ हामीसँग आफ्नो अनुभव सेयरिङ वा विशेष मोटिभेसन ग्रेटिच्युडको सेयरिङ कार्यक्रमहरू गरिराखेका हुन्छौँ। सो त्यो कार्यक्रममा पनि स्वागत गर्न चाहन्छु। एकदमै आज समय पनि अगाडि बढ्दैछ, सो अब धेरै कुरातिर नजाउँ। तपाईँले देखिराख्नु भएको छ किड्स ह्याबिट बिल्डिङ सेसन हामीले गरिराखेका छौँ, त्यसमा तपाईँका स्कुलका विद्यार्थीहरूलाई पनि सहभागी गराउन सक्नुहुन्छ सर। साँझको 5, 5:15, 5:30 बजेबाट सुरु हुन्छ ठ्याक्कै। मर्निङमा 6 बजेदेखि 7 बजे 1 घन्टाको समय हो। त्यसमा हामी मेडिटेसन गराउँछौँ, एप्रिसिएसन भिजुअलाइजेसनहरू गराउँछौँ, उनीहरूको गोलमा काम गर्छौँ र 1 घन्टाको सेसन मर्निङमा हुन्छ भने जो बच्चाहरू मर्निङमा भ्याउँदैन इभिनिङमै सजिलो हुन्छ भने इभिनिङमा स्पेसली सुशील सरले नै क्लास लिनुहुन्छ 4:30देखि, सरी 5:30देखि, तर जोइन 5:15तिर 5:10तिरै गर्नुपर्ने हुन्छ।
हजुर
सो अन्तिममा सरलाई लागेको केही कुरो छ भने राख्नुहोस् आजको कार्यक्रममा।
हुन्छ सर, हुन्छ। के मैले चाहिँ एउटा चाहिँ कुरा चाहिँ गर्न छुटेको छ, किनभने यहाँ परिचय दिँदाखेरि एउटा एनजिओबाट पनि टच गर्नुभएको थियो होइन। हामी त्यस्तै तपाईँहरू जस्तै एउटा प्लेटफर्ममा खडा होइन बनाए जस्तै हामी पनि चन्द्रनारायण सरको संरक्षकमा हामी एउटा मदत रिङ इन्टरनेसनल भन्ने संस्था खोलेका छौँ होइन, जसलाई सर्टकटमा म्यारिन भनिन्छ। अनि यसको केन्द्रीय कार्यालय त्यही अब सोमनाथ ट्राफिक बजार छ। अनि म यो कार्यवाहक अध्यक्षको नाताले अहिलेसम्म पाँच पटक हामी चाहिँ क्विज प्रतियोगिता सामुदायिक विद्यालयको हाइजा प्रतियोगिता मावि स्तरीय हामी सोमनाथ नगरपालिकाको सबै 6वटै विद्यालयहरूलाई गर्दै आइरहेका छौँ। र त्यो हाम्रो स्पेसल नितान्त हाम्रो कोही खर्च छ, कसै कहिले डोनर कोही पनि छैनन्, हामी आफ्नो के दिन सक्छौँ हामी होइन भनेर शिक्षा सम्बन्धी कार्यक्रम गर्दैछौँ। एउटा चाहिँ यो जुन हाम्रो गोलको होइन हाम्रो होइन सस्टेनेबल डेभलपमेन्ट छ नि होइन, दिगो विकासको चौथो गोलको लागि टेवा गर्नको लागि हामीले एउटा संस्था खोलेका छौँ र त्यसमा चाहिँ पाँचौँ एपिसोड गइसकेका छन् त्यहाँ होइन। र त्यसपछि हामीले समाज चकेवाको कार्यक्रम पनि गऱ्यौँ र जित्या महोत्सव कार्यक्रम गऱ्यौँ। त्यो संस्था मार्फत हाम्रो संरक्षण एउटा थारूको होइन एउटा चाहिँ जगेर्ना एउटा सांस्कृतिक संरक्षण पनि र त्यसपछि शिक्षा क्षेत्रमा पनि अगाडि बढ्दै अहिले हामी कार्यक्रम कन्टिन्यू गर्दैछौँ। र हस् यति हामीले चाहिँ आज मलाई गेस्टको रूपमा WLS रिसर्चले र स्पिकर नवल किशोर चौधरी सरले मलाई जुन अवसर दिनुभयो नि आफ्नो कुरा राख्नलाई, त्यसलाई म मुरीमारी फेरि धन्यवाद दिँदै अन्तमा के भन्न चाहन्छु भन्दा नि सर होइन, यो हामीले चाहिँ स्टुडेन्ट लाइफमा चाहिँ जुन छ नि डिसिप्लिन र त्यसपछि अडल्ट लाइफमा एटिच्युड चाहिँ 100% हुनुपर्दो रहेछ होइन। यो शिक्षा क्षेत्रमा के देखेँ मैले भन्दा चाहिँ होइन, हेड सरको चाहिँ होइन, हेड सरको चाहिँ लगन होइन, विद्यालय व्यवस्थापन समितिको अनुगमन होइन, अभिभावकको चाहिँ मनन, शिक्षकको चाहिँ चिन्तन र विद्यार्थीको अनुशासन भयो भने नि सर त्यो शिक्षा र त्यो क्षेत्रको विद्यालय चाहिँ राम्रो हुन्छ सर चाहिँ है। मेरो चाहिँ होइन यति चाहिँ भनाइ भन्दै।
एकदमै राम्रो कन्क्लुजन दिनुभयो सरले होइन।
हजुर
विद्यार्थीहरूको डिसिप्लिन, हेड सरको लगन, त्यसपछि शिक्षा के अरे अनुगमनको कुरो गर्नुभयो। यो साह्रै यी सबै वास्तवमा आउन सक्यो भने शिक्षा नै हो सबैभन्दा सबै कुराको मेरुदण्ड।
हजुर
जबसम्म शिक्षामा हामी जोड दिँदैनौँ, शिक्षा सँगसँगै सिपलाई पनि त्यत्तिकै प्राथमिकता दिनुपर्छ, किनभने पढेर लेखेर डिग्री हासिल गरेर मात्रै हुँदैन रहेछ भन्ने कुराहरू हामीले रियलाइज गर्यौँ। त्यो विषयमा आज रामबहादुर सरसँग धेरै कुराकानी गर्ने मौका पाएनौँ। आउने एपिसोडमा पक्कै पनि हामीले त्यो कुरो पनि गर्छौँ। आउने दिनहरूमा पनि अवश्य नै यसरी नै सरलाई मैले इन्भाइट नगरे पनि तपाईँहरू बुधबारको दिन समय मिल्छ भने है 8 बजेदेखि 9 बजेसम्म, नर्मली 8:15 बजेदेखि भइराखेको हुन्छ यो लाइभ, जुममै डाइरेक्ट जोड्न सक्नुहुन्छ भन्ने अनुरोध गर्दै आजको शिक्षा र सिप कार्यक्रममा आफ्नो समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो। मलाई लाग्छ सुन्ने धेरै विद्यार्थीहरूको लागि तपाईँका कति कुराहरू एकदमै प्रेरणा हुन सक्छ कि जुन कुरा पढ्दै हुनुहुन्छ नि त्यो कुरा अरूलाई पढाउनुहोस्, सिकाउनुहोस्, पैसा लिएरै पनि पढाउनुहोस्। तपाईँको आर्थिक रूपले अगाडि बढ्नु छ भने पैसा लिएर पढाउनुहोस्। अब आर्थिक रूपले तपाईँलाई त्यति जरुरी छैन भने सहयोग गर्नलाई भए पनि पढाउनुहोस्, किनभने जुन कुरा तपाईँले अरूलाई पढाउनुहुन्छ, सरले भनिसक्नुभयो कति 90% होइन रिकल हुन्छ।
हजुर
एकदमै धेरै धेरै धन्यवाद रामबहादुर सर, आज समय दिनुभयो। आजको शिक्षा र सिप कार्यक्रमबाट म कार्यक्रम सञ्चालकसँगै रामबहादुर सरलाई पनि बिदा दिनुहोस्। हामी शिक्षा र सिपको अर्को एपिसोड 142औं एपिसोड बुधबार, अर्को बुधबार लिएर आउने नै छौँ। बिचमा अरू लाइभ कार्यक्रम, अरू सेसनहरू मार्फत हामी भेटघाट हुनेछौँ भन्दै
हवस् सर, धन्यवाद सर। ल मेरो पनि कुरा मलाई चाहिँ मेरो मनको भावना राख्न समय दिनुभयो र एक घन्टा हामी यो लाइभ कार्यक्रममा होइन जोड्दाखेरि मैले भनेको कुराहरू अब अलिकति धेरै विषयवस्तु थियो होइन, मलाई टाइमै कम हुँदो रहेछ र पनि छोटो समयमा होइन जति भन्न भ्याएँ होइन, र यो होइन तपाईँहरूले पनि सहज वातावरणमा लिन्छ, के अरे सहज ढङ्गमा लिनुभयो र यस्तै यस्तै फेरि अवसर दिनु होला।
आजको दिन
यति भन्दै हामी पनि छोड्छौँ।
एकदमै
हस् त, धन्यवाद।
आजको दिन शुभ होस्।
हाम्रो विद्यार्थी पनि आइसक्यो सर यहाँ स्कुल होइन, म अब 8 बजीदेखि बसेको कार्यक्रममा।
हस्, हुन्छ एकदमै।
ल हाम्रो यहाँ।